दार्जीलिङमा 67औं तिब्बती महिला विद्रोह दिवस मनाइयो। दार्जीलिङको चौरस्ताबाट आज तिब्बती महिलाहरूको एउटा विशाल र्‍याली निकालियो। 67 वर्ष अघि तिब्बतमा चिनिया कब्जा विरुद्ध भएको ऐतिहासिक महिला विद्रोहको सम्झनामा यो कार्यक्रम आयोजना गरिएको हो। दार्जीलिङका सडकहरू आज तिब्बती स्वतन्त्रताको नाराले गुन्जायमान बने। दार्जीलिङ क्षेत्रीय तिब्बती महिला संघको अगुवाईमा चौरस्ताबाट सुरु भएको यो र्‍याली बिग बजार हुँदै पुनः चौरस्तामा पुगेर समापन भयो। यो प्रदर्शन केवल र्‍याली मात्र थिएन, यो त 67 वर्ष अघिको त्यो वीरतापूर्ण इतिहासको सम्झना थियो। सन् 1959 मार्च 12 तारिक जतिबेला तिब्बतमा चिनिया हस्तक्षेपले राष्ट्रलाई विनाशको संघारमा पुर्याएको थियो, तब तिब्बतका तीनै प्रान्तका साहसी महिलाहरू एकजुट भए। हातमा हतियार नभए पनि छातीमा देशप्रेम बोकेर हजारौं महिलाहरू पोताला दरबार नजिकैको नोर्बुलिङ्कामा भेला भए र चिनिया कब्जा विरुद्ध ऐतिहासिक विद्रोहको बिगुल फुके। त्यही ऐतिहासिक दिनको सम्झनामा आज 67 वर्षपछि पनि विश्वभरिका तिब्बतीहरूले यो दिनलाई भुलेका छैनन्। निर्वाचनमा पहिलो पटक कालेबुङ, दार्जीलिङ र गान्तोकबाट सुरु भएको यो अभियान आज पनि उत्तिकै सशक्त छ। सन् 1984मा परमपावन दलाई लामाको मार्गदर्शनमा तिब्बती महिला संघ TWA लाई पुनर्गठन गरियो। हाल यस संस्थाका 59वटा क्षेत्रीय शाखाहरू र 21,000 भन्दा बढी सदस्यहरू छन्, जसले मध्यमार्गी नीति अपनाउँदै तिब्बतको हक हितका लागि सङ्घर्ष गरिरहेका छन्। दार्जीलिङ क्षेत्रीय अध्यक्ष दोर्जे वाङमोले यस अवसरमा पुराना पुस्ताका महिलाहरूको योगदानलाई स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभयो। कठिन परिस्थितिमा पनि तिब्बती पहिचान र स्वतन्त्रताका लागि लड्ने ती वीर नारीहरूको योगदानलाई वर्तमान पुस्ताले सधैँ सम्मान गर्ने उनको भनाइ थियो। आफ्नो पुर्खाको साहस र देशप्रतिको निष्ठालाई जोगाइराख्न दार्जीलिङका तिब्बती महिलाहरू आज पनि मैदानमा उत्रिएका छन्।
आज हाम्रो टिबेटन वुमेन अपराइजिङ डे हो। 67 Women Association Uprising Day हो। त्यो चाहिँ किन भनेको हाम्रो तिब्बतमा 1959मा एकदम चाइनिजहरूले अत्याचार गरेर अन्त आजको दिन चाहिँ हामी टिबेटन वुमेनहरू उठेर तिनीहरूले चाहिँ जुलुस गरेको दिन चाहिँ आज हो। त्यसले गर्दा यो चाहिँ हाम्रो वर्षै पछि यो 1959देखि अहिलेसम्म 67 जुलुस हामीले अहिलेसम्म चाहिँ 67 भयो। हामी वर्षै पछि गर्दैछु, त्यो वर्षै पछि गर्ने नै छु। किनभने यो चाहिँ हाम्रो चाइनाले एकदम हाम्रो पेन्जेन रिम्पोछेको अत्तोपत्तो छैन, पेन्जेन रिम्पोछे कता लानुभएको छ, पेन्जेन रिम्पोछे खोजीमा हामी जुलुस गर्दैछु। त्यही माथि हाम्रो टिबेटमा एकदम नानीहरूको एजुकेसन उनीहरूले टिबेटनहरू नभएको, टिबेटन पढ्नु नहुने, उनीहरूको सानो सानो नानीदेखि चाइनिजले क्लास लिएर उनीहरूलाई क्याप्चर गरेको, त्यो सबै अत्याचारले गर्दा चाहिँ हामी चाहिँ वुमेनहरू उठेर आजको दिन चाहिँ हामीले यसरी जुलुस गरेको। जुलुस स्टार्ट गरेको चौरस्तादेखि लिएर गान्धी रोडदेखि लिएर रेलवे स्टेसनदेखि थानादेखि लिएर एमबी रोड, त्यहाँदेखि माल रोड राउन्ड गरेर वापस चौरस्तासम्म गरेको। म चाहिँ वुमेन एसोसिएसनको प्रेसिडेन्ट हुँ, रोजीले चाउनु।